दुईवटा कम्पनीहरूले आज एकैचोटि आइपिओ निष्कासन गरेको छ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हो। रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले आज प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले लगानीकर्तालाई कति लाभांश दिन्छ? यस कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार गर्दा पहिलो कारोबार कतिमा हुनेछ? यस कम्पनीको आइपिओ हामीले हात पारेर दोस्रो बजारमा बिक्री गरी कतिसम्म कमाउन सकिन्छ? यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो यस सेयर मार्केट केडी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। हाम्रो भिडियो हेरी अन्त्यसम्म साथ दिनुहोला। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको 13,46,99,300 रकम बराबरको 100 अङ्कित दरका 13,46,993 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको हो। यस आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 30,000 किताका लागि आवेदन दिन सक्नेछन्। सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन बन्द छिटोमा चैत 27 गते हुनेछ भने ढिलोमा 2080 वैशाख 7 गते हुनेछ। स्किप गर्नुभयो भने हजुरहरूले बुझ्न सक्नुहुन्न। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। यदि हजुरले अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस कम्पनीको प्रति सेयर आम्दानी, कम्पनीको इपिएस गत आर्थिक वर्षमा 42.58, यस वर्ष 7.40, 80-81मा 8.20 हुने अनुमान गरेको छ भने 80-81मा 8.82 हुने अनुमान गरेको छ। प्रति सेयर नेटवर्थ गत आर्थिक वर्षमा 67.63, यस वर्ष 84.75, 80-81मा 92.95 हुने अनुमान गरेको छ। त्यसै गरी 81-82मा 121.77 हुने अनुमान गरेको छ। हालसम्म यस कम्पनीले नाफा कमाएको छैन। 81-82मा नाफा हुने अनुमान यसले गरेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी भए पनि नाफा भने कमाउन सकेको छैन। यस कम्पनीले लाभांश भने 81-82बाट दिने भन्ने अनुमान यसले गर्न सकिन्छ, तर यकिन भने गर्न सकिन्न। यस कम्पनीको आइपिओ हात पारी दोस्रो बजारमा बिक्री गर्न सक्नुभयो भने हजुरहरूले 3000सम्म कमाउन सक्नुहुनेछ। यस कम्पनीको पहिलो कारोबार चाहिँ दोस्रो बजारमा गर्दा बुक भ्यालुभन्दा तल कारोबार हुनेछ। 84.75देखि यसको 3 गुणा 134सम्म त्यतिभित्र रहेर कारोबार यसले गर्न सक्छ। आजैबाट आइपिओ निष्कासन गर्ने कम्पनी हो रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले। यस कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा वैदेशिक रोजगारीमा रहेको लागि आइपिओ निष्कासन गर्न लागेको हो। च्यानलमा हजुर नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड। यदि हजुरले हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आजसम्म यस कम्पनीको इपिएस माइनसमा रहेको छ। यस वर्षको आर्थिक वर्षबाट चाहिँ यसले नाफा हुने यसको अनुमान गरेको छ। यस कम्पनीको इपिएस पनि माइनसमा रहेको छ र यसले कुनै नाफा कमाउन सकेको छैन। अनि चाहिँ गर्ने भन्ने यसको अनुमान गरेको छ र अनुमानको भरमा यसले नाफा गर्ला भन्न त सकिन्न। यस गत आर्थिक वर्षमा यसको प्रति सेयर नेटवर्थ 83.10 र यस वर्ष 97.4 र आर्थिक वर्ष 80-81मा 100 हुने अनुमान गरेको छ। आर्थिक वर्ष 80-81बाट चाहिँ नाफा गर्ने भन्ने यसको अनुमान। यस कम्पनीले पनि 80-81बाट लगानीकर्तालाई लाभांश दिन सक्ने स्थिति यसको डाटाबाट देखाउँछ, तर अनुमानको भरमा दिन्छ भन्ने चाहिँ हामीले विश्वास गर्नुहुन्न। त्यो दिन सक्छ, नदिन सक्छ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ भने रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले प्रथम चरणमा आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको छ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुहुनेछ। कम्पनी घाटामा गए पनि हामीले यस कम्पनीहरूको आइपिओमा आवेदन गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा आवेदन गर्नुहुनेछ। कम्पनीहरूको आइपिओ र सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो अर्को फेरि लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।